मलाई कसैले मायै गर्दैन थियो।
होइन, डिलिट चाहिँ किन भन्दाखेरि
यस्तो हुन्छ, दुईजना अब जहिले पनि अब एकजना हिरोइन हुने बित्तिकै अलिकति त हुन्छ।
नेपालमा चल्दा चल्दै विदेशमा केही ठाउँमा केही देशमा अनि चलिसके पछाडि फेरि चल्ने क्रम रहन्छ नै। र वीर विक्रमको प्रदर्शनको यो तयारीको कुरा मैले यहाँहरूमाझ राखेँ। जेठ 3 रिलिज डेट वीर विक्रम 2। पूर्ण व्यावसायिक, पूर्ण मनोरञ्जनात्मक, पूर्ण रूपमा पारिवारिक चलचित्र हो वीर विक्रम 2। दोस्ती, यारी, मित्रताका कथा कुरा, प्रेमका कुरा, प्रेमकै कथा, गीत सङ्गीत र एउटा पारिवारिक सामाजिक नेपाली चलचित्र भनेर जुन हामी परिभाषा गर्न खोज्छौँ अथवा जुन परिभाषा गर्छौँ त्यो परिभाषामा पूर्ण रूपमा फर्मुलामा बनेको चलचित्र वीर विक्रम 2। अब मनोरञ्जन मुख्य ध्येय भए तापनि यो सँगसँगै सामाजिक केही दायित्व पनि यो चलचित्रले निर्वाह गरेका छ। सामाजिक चेतना जगाउने काम, केही सन्देशका कुरा मनोरञ्जन सँगसँगै, तर मुख्य कुरा भनेको मनोरञ्जन, मनोरञ्जन, मनोरञ्जन वीर विक्रम 2। र वीर विक्रम 2 को आजको यो ट्रेलर रिलिज कार्यक्रममा यहाँहरू सबै पत्रकार सञ्चारकर्मी साथीहरू प्रमुख अतिथि हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण प्रमुख अतिथिलाई जोरदार ताली सम्मान वीर विक्रम 2 को तर्फबाट। आज वैशाख 12 2076 सालमा हामी छौँ। 2072 साल वैशाख 12 गते महाभूकम्प गयो। 9000 भन्दा बढीको ज्यान गयो, अरबौंको क्षति भयो र त्यो पीडा, त्यो दुःख अहिले पनि सम्झिँदाखेरि आङ जिरिङ्ग गर्छ। आज सोही दिन यो फिल्मको हामी ट्रेलर रिलिज गर्न गइराखेका छौँ। सम्पूर्ण दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै वीर विक्रम परिवार टिमको तर्फबाट यो दुईवटा बत्ती अथवा दीप, क्यान्डल जे भनौँ, यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै अब प्रज्वलित गर्ने र मिलनजीलाई अगुवाई गर्नका लागि म आग्रह गर्छु। र हामीसँग आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार देशभक्त खनाल हुनुहुन्छ। देशभक्त खनाल अनि वीर विक्रम टिमको तर्फबाट यो श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण दिवंगत आत्माहरूका लागि। फेरि पनि त्यो दिन हामीले भोग्नु नपरोस्, फेरि पनि त्यस्तो महाभूकम्प हामीमा नआओस्, यो कामना। हार्दिक श्रद्धाञ्जली दिवंगत आत्माहरूमा प्रति। उभिनु पर्ला, त्यो राम्रो देखिन्छ वर्षाजी। र फिल्म वीर विक्रममा वीर आउँदै वर्षाजी बादलको भूमिकामा हुनुहुन्छ। अब विक्रम नाजिर हुसैन, नाजिर र पल र नाजिरको गजबको काम र यी दुई गजबका कलाकारको बिचमा जुन रूपमा वर्षाजीले काम गर्नुभएको छ त्यो वाव नै छ। अब यो फिल्ममा बुद्धि तामाङ, बाघ बहादुर र बुद्धिलाई यो फिल्म रिलिज भइसके पछाडि तपाईँहरूले जुन रूपमा पहिला हेट भनेर चिन्नुहुन्थ्यो, अब बुद्धिलाई अर्कै टाइटलबाट तपाईँहरू आफैले बोलाउनुहुन्छ। ट्रेलर पहिला हेर्नुहोस्, ट्रेलर हेरिसकेपछि नै भन्न थाल्नुहुन्छ, किनकि बुद्धिको काम बेजोडको छ। अनि बुद्धिले बोल्ने जुन त्यो शब्द, जुन एउटा कुरो छ थेगो, त्यो गजबकै छ र सबैको जनजिउरोमा झुन्डिन्छ पनि मलाई विश्वास छ। र यो फिल्मको चारवटै मेजर कलाकार अविवाहित, यो पनि गजब संजोग हो, हो नि। अब चारैजनालाई चाह छ चाँडोभन्दा चाँडो बिहे होस्। सबैभन्दा बढी चाह बुद्धिलाई छ अघि। अब त्यो भएर बुद्धिको विवाह 2076मै होस्, यसै गरी यही भिडभाडका साथ म शुभकामना दिन्छु। अब नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा, कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नै फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु, ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव लिएर। त्यही भएर अहिले धेरै कुरा गरिनँ। अबलाई म लाग्छु अर्को कलाकारको नाम लिन, आदरणीय व्यक्तित्व देशभक्त खनाल।
वरिष्ठ कलाकार निर्देशक देशभक्त खनाल।
सबैजनालाई फेरि नमस्कार। सम्भवतः हाम्रो यो चलचित्र प्रदर्शन हुनु पूर्वको अन्तिम प्रेस मिट हुनसक्छ। धेरै धेरै धन्यवाद। म सबैभन्दा यो ट्रेलरमा एकदमै मेहनत गर्नुहुने एडिटर मिलन श्रेष्ठलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै हार्डवर्क गरेको छ। त्यस्तै गरेर ब्याकग्राउन्ड स्कोर एलिस कार्की, एलिसले योभन्दा अगाडि लिलीबिलीमा अत्यन्तै राम्रो काम गरेको थियो। त्यहाँदेखि मलाई एलिसको कामबाट प्रभावित भएर अब मेरो मनमा एलिस जतिको राम्रो गर्ने कोही पनि छैन जस्तो लाग्छ। म अहिले पनि त्यही नै भन्छु। वीरविक्रम चलचित्रमा अब मैले हेरेको छु, मेरो टिमले हेरेको छ, अत्यन्तै राम्रो काम गरेछ। एलिसको लागि एकदमै धेरै तालिया सबैजनाको तर्फबाट, किनकि टिमवर्क हो, सबैजनाको उत्तिकै चाहिँ नि एफोर्ट चाहिन्छ। र अन्त्यमा सम्पूर्ण मेरो आदरणीय कलाकारहरू, किनकि अहिले चाहिँ म आदरणीय व्यक्तित्व दाइ हुनुहुन्छ, त्यो बाहेक चाहिँ नि अरू पनि आदरणीय नै हुन्, किनकि कलाकार बिना चलचित्र बनिँदै बनिँदैन, कथाले मात्रै हुँदैन। एट the एन्डमा गएर मैले जहिले पनि भन्ने एकदमै जीवन्त अभिनय कलाकारले गर्न सकेन भनेदेखिलाई त्यो जति नै राम्रो कथा भए पनि फितलो हुन जान्छ। सो कलाकार भनेको चलचित्रको लागि सबैभन्दा ठुलो अङ्ग हो। सो कलाकारलाई म धेरै धेरै धन्यवाद दिन्छु, मेरो सम्पूर्ण टिमहरूलाई। र जेठ 3 गते जसरी वीरविक्रमलाई मन पराइदिनु भएको थियो पहिला, जेठ 3 गते वीरविक्रम गएर सम्पूर्ण नेपाली दर्शकहरू हलमा गइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thank you very much.
Thank you, thank you Milanji. अब देशभक्त दाई, हजुरका कुरा।
म चाहिँ एउटा कलाकारको रूपमा यो सुटिङ नै जाडो महिनामा, त्यो पनि तपाईँहरूले देख्नु भिजुअलमा, त्यो 3000 मिटर माथिको चौरीमा गरेको सुटिङ हो। हिउँ पर्थ्यो, सुटिङ डिस्टर्ब हुन्थ्यो, तर संजोगवश चाँडो हराउँथ्यो पनि। र कलाकारहरूले त्यस्तोमा पनि राम्रो काम गर्नुभयो, सबैले सहयोग गर्नुभयो। म पनि त्यसमा पर्छु नै जस्तो लाग्छ। गरियो जे भए पनि। त्यो कलाकारहरूको मेहनत पनि साह्रै राम्रो छ र यसको विशेषता एउटा अलग, हुन त अब सबैले आफ्नो अलग भनिहाल्छन्, यो पनि एउटा अलग विषयवस्तु छ। पूर्ण रूपले व्यावसायिक चलचित्र हो, तर त्यसमा पनि त्यो व्यावसायिकतामा पनि एउटा विचार, अब लेखक निर्देशकको विचार यसमा चाहिँ देखिन्छ, एउटा कल्पनाशीलता देखिन्छ। एकदम दुर्गम क्षेत्रमा गएर गाडी बडो मुस्किलले ट्र्याक्टरमा चाहिँ चढाएर सामान लैजानु पर्थ्यो त्यो ठाउँमा, र त्यहाँबाट फेरि 2700 मिटर जतिमा हाम्रो बेस क्याम्प जस्तो थियो र त्यसपछि 3000 मिटर माथिसम्म गएर हामीले सुटिङ गर्नु पर्थ्यो। र मैले गएको ठाउँमा त त्योभन्दा माथि पनि उहाँहरू पुग्नुभयो। अब यसरी सुटिङ चाहिँ राम्रै ठाउँमा गएर त्यसको अझ यसमा देखिएको छैन पृष्ठभूमि धौलागिरी चाहिँ यसरी देखिन्छ कि मनै ढक्क भएर एकछिन अड्किन्छ, सास अड्किए जस्तो। अनि अब त्यो चाहिँ त्यस दृश्यहरू चलचित्रमा आउनै बाँकी छन्, तिनीहरू देखिनै बाँकी छ र सबैले मेहनत गर्नुभएको छ, प्राविधिक कलाकार सबैले गर्नुभएको छ, त्यो यसमा देखिनेछ र यो चलचित्र सफल हुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद।
धेरै धेरै धन्यवाद देशभक्त दाईलाई। अब हजुरबाको उमेरको हुनुहुन्छ देशभक्त दाई, अब नातिको उमेरको हुनुहुन्छ यहाँ क्रिजन। अब क्रिजनका कुरा सुनौँ त, बाल कलाकारको।
नमस्ते, मेरो नाम क्रिजन गौतम। मैले खेलेको फिल्म वीर विक्रम 2 जेठ 3 गते रिलिज हुँदैछ। अल नेपालमा पुरैजनाले हेरिदिनुहोस् होला। अनि मैले मुस्ताङमा जति गरेको एक्टिङहरू त्यही मैले सम्झिरहेको छु सधैँको भरि, त्यही भएर धन्यवाद।
Thank you, thank you, thank you Krijan, गजब, thank you. अब यता बुद्धिजीबाट सुरु गरौँ, बुद्धिजीका कुरा।
नमस्कार सबैजनालाई। सबैजना भन्नाले आदरणीय दाईहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। विदेशमा अजरबैजान पनि बेसरी जाडो थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजी। मलाई कसैले मायै गर्दैन। हाइट एउटा डायलग त जाओस् न, ल अब जाओस्।
मलाई कसैले मायै गर्दैन थियो। धन्यवाद।
ओके, अब मायामा परेको मान्छे कस्तो हुन्छ त? नाजिर जस्तो हुन्छ। ट्रेलरमा त त्यही देखियो, कसलाई हेर्नु पर्यो?
मलाई नै
नाजिरलाई हेर्नु पर्यो। त्यही भएर यो कपाल पनि ठाठाडो भयो मायामा परेर। ओके, अब आफ्ना कुरा।
सबैजनालाई नमस्कार। कस्तो शब्द पनि ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? के शब्द अलिकति मलाई कसैले माया गर्दैन।
ओके,
त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु, यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलि टाढा बसेर काम गरिरहेको हुन्छौँ, अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर सञ्चार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर हस्।
हस्, धन्यवाद, thank you, all the best नाजिरलाई। अब वर्षाजी, यहाँका कुरा।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो, जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you, all the best वर्षाजीलाई। अब यो टिमले आफ्नो भन्नुपर्ने कुरा त भनिसक्नु भएको छ, अब तपाईँहरूको जिज्ञासा मेटाउने कुरा हो। जिज्ञासा छ? Thank you.
Thank you Vijayji, thank you.
जिज्ञासा एउटा हाम्रो निर्देशकज्यूलाई एउटा मेरो प्रश्न चाहिँ तपाईँको केही हप्ता अगाडि रिलिज भएको निर्माता एकजनाले भन्नुभएको थियो डिस्ट्रिब्युटरको कारणले चलचित्र डुब्यो, डिस्ट्रिब्युटरको कारणले म चलचित्र डुबेर घाटा पनि गएँ भन्नुहुन्थ्यो। यो जेठ 3 गते अर्को पनि चलचित्र लाग्दैछ, दुइटै प्रति चलचित्र ठुलो चलचित्र, यो जुध्नुमा चाहिँ के थियो, किन यस्तो भयो? डिस्ट्रिब्युटरको कारण थियो कि निर्देशकको कारण थियो, कसरी यो भएको थियो?
अब बजारमा त के के कुराहरू सुनिन्छ, सुन्न चाहिँ वीरविक्रमलाई कसरी हुन्छ ढाल्नुपर्छ, त्यहाँ खड तपाईँ अलिकति होसियार हुनु है, वीरविक्रमलाई चाहिँ पाखा लगाउने चाहिँ यहाँ जाल रचिँदैछ भन्ने पनि मैले सुने हो। अब त्यो कहाँसम्म सत्य हो, तर अब एउटा इच्छा चाहिँ नि सिङ्गल सोलो रिलिज गरौँ भन्ने प्रत्येक मेकरको चाहिँ नि रहन्छ नै। मेरो पनि त्यही चाहना थियो, त्यही भएर जेठ 3 गते लगेँ, उहाँहरू आउनुभयो। अब यो अवस्थामा मैले केही पनि भन्न सक्दिनँ, उहाँहरूलाई चाहिँ नि सबै फिल्म चलोस्, सबै फिल्मले व्यापार गर्नुपर्छ, शुभकामना दिन्छु। अब रह्यो डिस्ट्रिब्युटरको कुरा, मैले आफूले पर्सनल्ली देख्दाखेरि कोही डिस्ट्रिब्युटर अलिकति बढी खट्ने हुन्छ, कोही अलिकति खट्न नसक्ने हुन्छ, त्यो चाहिँ नि देखाएको छु। त्यसमा चाहिँ नि मेकर आफै पनि नलागिकन हुँदैन हलवालाहरूसँग। तर राम्रो चाहिँ नि फेरि पक्कै पनि चाहिँ नि होइन। एउटै चलचित्रसँग, मतलब एउटै डेटमा राम्रो राम्रो चलचित्रहरू सँगै रिलिज हुनु राम्रो चाहिँ पक्कै पनि होइन। तर पनि अब दुर्भाग्य भनौँ अथवा के भनौँ, अब यो अलिकति पक्कै पनि यसले चाहिँ नि दुवै चलचित्रलाई नाफा चाहिँ नि दिँदैन, किनकि हल बाँडिन्छ नै पक्कै पनि। मैले पनि त्यति नै कोसिस गरिरहेको हुन्छु, उहाँहरूले पनि त्यति नै कोसिस गर्नुहुन्छ होला। त्यो हिसाबले चाहिँ नि पैसा पनि बाँडिन्छ, दर्शक पनि बाँडिन्छ। यसमा चाहिँ राम्रो होइन, यसमा चाहिँ नि डिस्ट्रिब्युटर अलिकति मिलाएर अगाडि लान पर्ने हो, तर अब हाम्रो पनि हातमा छैन।
Thank you. अर्को कुनै जिज्ञासा छ जस्तो लागेन मलाई। Thank you so much यहाँहरूको यो उपस्थितिका लागि। ए मनोजजी हो प्रश्न सोध्ने? मनोजजीलाई प्रश्न, ए जिज्ञासा थियो हजुर। ल ल
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्टमा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएको।
यसरी स्ट्याटस चाहिँ योभन्दा अगाडि पनि डिलिट भएको थियो नि तपाईँको, यो मात्र पहिलो
भएको छैन, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस।
ल, धन्यवाद यहाँहरूलाई। हजुर कसलाई? ए हजुर भन्नुहोस्।
फिल्ममा यहाँहरूले जसरी मेहनत गर्नुभएको रहेछ होइन, पहाडमा गएर बाख्रा पखेराहरूलाई खिचेर राख्नु भएको रहेछ, मुभी एडभेन्चर टाइपको पनि बन्न सक्थ्यो, यसलाई प्रेम कथामै ढाल्नुपर्ने धार चाहिँ किन नेपालमा?
भन्नुहोस् फेरि एकचोटि सोध्नुहोस् त।
फिल्ममा जसरी मेहनत भएको छ नि, त्यो एडभेन्चर टाइपको पनि बन्न सक्थ्यो होइन, प्रेम कथामै ढाल्नुपर्ने धार चाहिँ किन नेपालमा?
ओके,
फिल्म एडभेन्चरै छ इटसेल्फ त्यो हेरिसक्नुभयो।
त्यो चाहिँ अलिकति प्रेम कथानकमै भयो कि पुरानै धारहरू रिपिट रिपिट भएको जस्तै भयो।
ट्रेलर हेरेर त केही भन्नै सकिन्न, चलचित्रै हेर्नुपर्छ। धन्यवाद।
Thank you. हस्, सबैभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. Bir Bikram 2 जेठ 3 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। यहाँहरू सबैलाई बसिदिनका लागि आग्रह, पलजीका लागि भए पनि। पलजीलाई आउनुहोस्।
यहाँहरू सबैलाई अब 2-1 मिनटहरू बसिदिन अनुरोध गर्छु।
पल, स्वागत छ। अन्तिम अतिथि जस्तो भइयो। अब आउने बित्तिकै पलले आफ्नो कुरा राख्नु पर्यो, सबैले आफ्नो कुरा राखिसक्नु भएको छ।
कलाकारहरू अगाडि आइदिनु, कलाकारहरू अगाडि आइदिनु होला।
First of all I'm so sorry है, लेट भयो, सुटिङमा थिएँ म, अनि सुटिङको पनि सबै थाहा छ तपाईँहरूलाई, अलिकति भनेको टाइममा हुँदैन र आउँदा आउँदै जाम भयो, यसको लागि सरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि वर्षा। हजुर, त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। अब के छ हाम्रो सानो बालबहादुर यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई? त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर विक्रम टूको, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो। Thank you so much.
Thank you, thank you Paul. तपाईँहरूको जिज्ञासा केही छ पलका लागि? ल सोधिहाल्नुहोस्।
नसोध्ने भयो, नसोध्नु पाइएन।
नाजी र पलजी के अरे वर्षाजी फिल्ममा एक्लै नायिका हुनुहुन्छ होइन, दुईजना बिचको साथीत्वको भावना त ट्रेलरमा देखिएकै छ होइन, त्यो बिचमा पनि त्यो साथी बिचको द्वन्द्व पनि समेटेको छ जस्तो लाग्छ। त्यो एक्सपिरियन्स अलिकति सेयर गर्नु दुवैजना।
एक्सपिरियन्स चाहिँ अब द्वन्द्वको यस्तो हुन्छ, दुईजना अब जहिले पनि अब एकजना हिरोइन हुनु बित्तिकै अलिकति त हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो।
मैले एउटा क्वेसन सोध्न सक्ने, जिज्ञासा मात्रै।
हजुर।
पछिल्लो समय चाहिँ पलको आँचलसँग अलिकति सम्बन्ध चाहिँ अलिकति टाढिएको हो कि भन्ने खालको कुराहरू छ बाहिर।
हजुर।
के वीर विक्रम गर्दै गर्दाखेरि वर्षासँग अलिकति नजिक भयो कि?
होइन, यसको बारे चाहिँ अलिक कुरा नगरौँ, यसको बारे धेरै कुरा पछि गरौँला।
र अब ट्रेलर लन्च भयो, ट्रेलरलाई एकदमै मन पराइदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you, thank you, thank you so much, thank you. अब
Same answer, same answer, same answer.
भनेपछि यो चाहिँ मौन रूपमा हो भन्ने भयो तपाईँको।
Thank you, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब पलजी आउनु भएको छ, बसौँ। अब हामी ट्रेलर फेरि एकचोटि हेर्छौँ, त्यसपछि खाजा खाँदै गफ गर्छौँ। Thank you. एकचोटि
साउन्ड अलिकति अफ गर्नुहोस् है।
ट्रेलर प्ले गरिदिनु होला।
फेरि त्यहाँ साउन्ड अलिकति गरेर भन त, थोरै अफ गर्नुपर्छ साउन्ड।
छोडा छोडा।